भाषा दिवस समारोहको सभापति महोदय, यो मञ्चमा आसीन विशिष्ट व्यक्तित्वगण, शिक्षक शिक्षिका, स्कुलका नानीहरूलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदछु। यो भाषा भन्ने कुरा हुन त साहित्यकार जति त म जान्दिनँ यो विषयमा बोल्नु, र मैले बुझेको कुरा यो भाषा भनेको हामीले आमाको नानीको कोखबाट नै सुन्दै आएर नै जन्मेपछि हाम्रो बोली फुट्दा आमा भन्ने शब्द आउँछ। सायद कोखबाट नै हामीले सिकेर आएको हो नेपाली भाषा भन्ने कुरा। नभए जन्मेर बोल्दाखेरि नै आमा भन्ने शब्द त्यसै प्रयोग हुँदैन थियो होला जस्तो मलाई लाग्छ। मेरो यो आफ्नो सोचाइ मात्रै हो, हेर्नुहोस्, मैले पढेर भनेको होइन, मैले सोचेर भनेको कुरो। किन जन्मेपछि हामीले नेपाली भाषा नै त्यो नानीले बोल्छ भने त्यो कोखमा पनि त्यो नानीले सायद बाहिर बोल्दै गरेको कन्भर्सेसन सुनेको हुनुपर्छ र त्यो भाषा नै प्रयोग गरेको होला। र यो भाषालाई मान्यता पाउनको लागि सायद मेरो नलेजमा यो नेपाली भाषाको आन्दोलन देहरादुनबाट सुरु भएको हुनुपर्छ। आनन्द सिंह थापाको लिडरसिपमा सायद यो भाषाको आन्दोलन सुरु भएको मैले एउटा पढ्नुमा पाएको छु। र 20 अगस्त नै 18 जनवरी 1996, 56देखि 20 अगस्त 1992सम्म 36 वर्ष यो भाषाको मान्यता पाउनको लागि आन्दोलनकारीहरूले आन्दोलन गर्नुभयो र धेरै सङ्घर्ष, 36 वर्षको सङ्घर्ष भनेको धेरै सङ्घर्ष भयो, शहीद भयो, धेरै हामी आन्दोलन गऱ्यौँ आन्दोलनकारीहरूले, हामीले त देखिनँ त्यो आन्दोलन, तर धेरै सङ्घर्ष गरेर पाएको भाषा दिवस मनाउनुमा पनि हामी 10 दिन ढिलो भयौँ। हेर्नुहोस्, हामी भाषामाथि गर्व गर्छौँ नि, जुन दिन मनाउनु थियो त्यो दिन मनाउनु हामीले कसैले भ्याएनौँ। हामी जातिमाथि पनि गर्व गर्छौँ, भाषामाथि पनि गर्व गर्छौँ, तर हामीलाई मनाउने जुन दिन मनाउनु पर्ने थियो त्यो दिन मनाउने हाम्रोमा समय नै छैन। र जुन दिन मनायौँ हामीले, आज यो हलमा स्टुडेन्टहरू नानी नआएको भए हामी भाषालाई माया गर्ने कतिजना व्यक्ति छ भनेर हामीले थाहा पाउँछौँ। हेर्नुहोस्, र हामी अलिकति जे पनि गर्दाखेरि अलिकति प्र्याक्टिकल भएर गर्नुपर्छ। हेर्नुहोस्, यो यस्तो दुःख गरेर सङ्घर्ष गरेर चिज, यो त हाम्रो एउटा फेस्टिभल जस्तो हो नि। एउटा भाषा हामीले मान्यता पाउनु भन्ने कुरा धेरै ठुलो, फुलपाती हो भन्दा ठुलो हुन्छ हाम्रो। र यो भाषा मनाउनु तरिका नजानेको हो कि हामीले, कि भाषालाई महत्त्व नदिएको हो कि भाषणबाजीको लागि मात्रै भाषा राखेको हो कि, यो चिज चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, म साहित्यकार होइन, सायद यो भाषाको विषयमा त्यस्तो जान्दिनँ पनि म, र भाषा कसरी बचाउनुपर्छ त्यो पनि म जान्दिनँ। तर हामी हाम्रो जातिप्रति, हामी हाम्रो भाषाप्रति कति सिरियस छौँ, यो प्रोग्रामले, हाम्रो भाषाको जति प्रोग्रामहरू छ यसले मलाई दार्जिलिङमा मैले हेरेँ, खरसाङमा मैले हेरेँ र कालिम्पोङमा मैले हेरेँ, हामी घमण्ड गर्नु चाहिँ जान्दछौँ तर यसलाई मनाउनु चाहिँ जान्दैनौँ जस्तो लाग्छ मलाई। यो पनि सायद हामीले सिक्नुपर्छ। यही हेर्नुहोस्, अरू जातिको गएर यो भाषाको कुराहरू छ भने धेरै भिड हुन्छ त्यो सेमिनारमा सुन्ने। अहिले हाम्रै नानीहरूलाई हामीले नल्याएको भए भने सायद यो हामी 10-15 जना भएर यो भाषा दिवस मनाउनु पर्थ्यो। र यस्तो स्थितिमा हामी छौँ र हामी घमण्ड पनि गर्छौँ कि हामी भाषा यस्तो भन्छौँ उस्तो भन्छौँ। र हामीले यो चिजलाई हेर्नुहोस्, धेरै प्र्याक्टिकल भएर काम गर्ने, जसले कम यो मनाउँछ र मनाउने तरिका, किन यो भाषा दिवस भनेको तपाईँहरूले जराको कुरा गर्नुहुन्छ नि, यसलाई ठुलो सेलिब्रेसन्स फेस्टिभलको रूपमा लिएर गयौँ भने मात्रै यो भाषा हाम्रो रुटसम्म बाँचेर जान्छ, नभए यो 10-15 दिनबाट पनि घट्दै घट्दै जान्छ। अनि जो मनाउने कमिटीलाई पनि गाह्रो पर्छ यो भाषा दिवस मनाउनु। जसले मनाउँदैछ, जसले गर्दैछ त्यसलाई हेल्प गर्दैन भने यो फङ्सन हुनु पनि साह्रो पर्छ, भाषा दिवस मनाउनु पनि साह्रो पर्छ। र यस्तो अवस्थामा हाम्रो यो साहित्य सम्मेलनले हेर्नुहोस्, जो साहित्य मैले दार्जिलिङमा पनि साहित्य सम्मेलनसँग म एकदमै जोडित छु, खरसाङको त झन् गोर्खा लाइब्रेरीसँग एकदमै जोडित छु म, दार्जिलिङकोसँग या कालिम्पोङसँग त्यस्तो जोडित छैन। आज तपाईँहरूसँग मेरो भेटघाट भयो र यो चिजलाई उहाँहरूले साहित्यलाई जोगाउनु पनि कति हम्मे हम्मे पर्छ। उहाँहरूले यो चिजलाई जोगाउनु मात्रै पनि धेरै हम्मे हम्मे पर्छ।
र हामी जहिले पनि आफ्नो जातिको कुरा गर्छौँ, हाम्रो माटोको कुरा गर्छौँ, हामी प्र्याक्टिकली हामी कहाँ छौँ र कसरी बनाइरहेछौँ यो चिजलाई हामीले अध्ययन गर्नु जरुरी छ। हेर्नुहोस्, र भाषा दिवस 20 तारिक भन्दामा हामी 15 तारिकदेखि अत्तालेर हुँदैन। हेर्नुहोस्, एटलिस्ट यसको प्रिपेरेसन गर्नु 6 महिनादेखि अगाडि लाग्नु पर्यो, समाजको व्यक्तिहरूलाई बोलाउनु पर्यो, गाउँघरलाई बोलाउनु पर्यो। एउटा अब नेक्स्ट टाइमदेखि भाषा दिवसलाई हामीले एउटा फेस्टिभलकै रूपमा ल्याउँ न। भाषा दिवसमा नेपाली मात्रै बोल्नुपर्छ भन्ने छैन नि, अरू बङ्गालीहरूलाई पनि बोलाउँ, उहाँहरूको पनि सुनौँ, इङ्ग्लिस अङ्ग्रेजी बोल्नेहरूलाई पनि बोलाउँ, उहाँहरूको पनि सुनौँ, सबै ल्याङ्ग्वेजलाई रेस्पेक्ट दिउँ न हामी। किन हामीले सबै ल्याङ्ग्वेज सिक्नुपर्छ। हो, हामी नेपाली हो, नेपाली भाषा मनाउनुपर्छ, हामीलाई भाषालाई मान्यता सरकारले दिइसकेको छ। र हामी हाम्रो भाषालाई चलाउनु कहाँ सक्षम छैनौँ पहिला त्यसमा अध्ययन गर्नुपर्छ हामीले। किनभने हामीले अहिले सबैले माइकबाट बोल्यो, सबैको नानीहरू इङ्ग्लिस स्कुल पढ्छ भन्नु त सजिलो छ, गर्नु गाह्रो छ। अहिले हामीलाई दोष दिन्छ, हेर्नुहोस् न, जिटिएकोलाई नेपाली बोल्ने भाषा स्कुल सबै उडायो भनेर। अब पढ्नै छैन, त्यो उठ्दैन नि। प्राइमेरी स्कुल अब धेरै उठ्दैछ, दोष हामीले पाउँछौँ। हेर्नुहोस्, अब जसले दोष दिन्छ, जसले लेख्दैछ हाम्रो विषयमा, उनीहरूको नानीहरू पढाउँछ कि स्कुलमा, गभर्मेन्ट स्कुलमा? हेर्नुहोस्, र गभर्मेन्ट स्कुलकै टिचरहरूले त गभर्मेन्ट स्कुलमा हाल्दैन, आफूलाई कन्फिडेन्स छैन यो स्कुल ठिक छ भनेर त आफ्नो टिचरहरूले स्कुलमा हाल्छ नि नानीहरू। प्राइमेरी स्कुलको टिचरहरूले प्राइमेरी स्कुलमा हाल्दैन र उनीहरूलाई थाहा छ कि यो टिचर यो स्कुलमा नानीहरू मैले पढाएँ भने चाहिँ मेरो नानीहरूको फ्युचर छैन नि भनेर थाहा छ नि। र यो चिज हेर्नुहोस्, हामीले गर्नुभन्दा पहिला हामी प्र्याक्टिकल हुनुपर्छ। हामी पछाडिको कारण यही हो। हेर्नुहोस्, हामी सबभन्दा हामीलाई सजिलो दोष दिनु हो, अरूलाई दोष दिनु सजिलो छ। कालिम्पोङमा मैला छ भनेर रविलाई दोष दिनु सजिलो छ, तर मैला कसले फ्याँक्दैछ? सिलगढीबाट त आएर फ्याँकेको छैन, कालिम्पोङ खरसाङबाट त आएर फ्याँकेको छैन। यो चिजमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। अलिक कम्ती साहित्यकारहरूले मात्रै भाषालाई बचाउनु सक्दैन, कम्ती उहाँहरूको मात्रै यो रोजगार होइन भाषालाई बचाउने। हामी सबै लाग्नुपर्छ। हाम्रो हेर्नुहोस् एडमिनिस्ट्रेसनको पनि जिम्मेवारी हो यो चिजलाई देखरेख गर्ने। किन कालिम्पोङमा भाषा दिवस मनाएन भन्दा मैले भुवन तामाङलाई भाइ मनाउनु चाहिँ पर्छ है, एउटा ट्रेन चाहिँ यसलाई नचढाउँ, गाली फेरि मैले खान्छ, माटो पनि बेच्यो भन्छ, जाति पनि बेच्यो भन्छ, भाषा पनि बेच्यो मलाई नै लाउँछ है भनेर भुवनलाई भनेको मैले। यो चिजहरू हेर्नुहोस्, भाषा हाम्रो गोर्खाल्यान्ड भन्ने बिक्री हुने कुरो पनि होइन र किन्ने कुरा पनि होइन। हेर्नुहोस्, यो चिजलाई हामीले कसरी यसलाई अगाडि लाने, यो हाम्रो सबैको रेस्पोन्सिबिलिटी छ। हामी अझै पनि प्र्याक्टिकल भएनौँ, हामी चिजलाई कसरी अगाडि लाने त्यसलाई हामी जानेनौँ भने हामी एकअर्कामै झगडा पर्दै बस्नुपर्छ। यो चिजलाई चाहिँ मैले हेर्नुहोस्, यो मैले मन तपाईँहरूको भाषाको विषयभित्रमा म त्यस्तो जान्ने व्यक्ति होइन। हेर्नुहोस्, अनि नजान्ने कुरा मैले गर्नु पनि हुँदैन, जान्दिनँ भन्ने कुरा म जान्दिनँ भन्नु सक्नुपर्छ। त्यसमा केही सबैले जानेर गएको पनि हुँदैन, किनभने सबै कुरोमा सबै सब्जेक्टमा सबै पर्फेक्ट हुँदैन पनि। हेर्नुहोस्, यसलाई चाहिँ मैले हेर्दाखेरि हेर्नुहोस्, भाषा पनि हामीले एउटा फेस्टिभलको रूपमा लियौँ। होइन, मैले यो भाषा दिवसको प्रोग्रामै सायद यो जिटिए चेयरम्यान भएको दिन बोलाउँछ, जानै पर्छ, हेर्नुहोस्, नजानु पनि पिर। र यसरी मनाउँदो रहेछ भाषा दिवस भनेर मैले योपालि नै दार्जिलिङमा पनि देखेँ, खरसाङमा पनि देखेँ, अनि कालिम्पोङमा पनि देखेँ। र जुन 36 मैले त्यहाँदेखि मैले अलिकति स्टडी पनि गरेँ भाषाको विषयमा, कसरी चाहिँ भाषाको आन्दोलन भएको छ, किन ठाउँमा गएर बोल्दाखेरि साह्रै अनपढ पनि भन्नु हुँदैन, अब कलेज पढेरै पास भएकै मान्छे हो म, र अलिकति जानेकै हुनुपर्छ भनेर मैले अलिक भाषाको विषयमा पढ्नु खोज्दा चाहिँ देहरादुनबाट सुरु भएर 36 वर्षको सङ्घर्षमा हामीले पाएको चिज रहेछ हौ नि। र पाइसकेपछि चाहिँ हामीले यसलाई कति प्रयोगमा ल्याएको छ। र उहाँहरूले भन्नुभयो म्युनिसिपालिटीले बजारमा बोर्डमा लेखिदियो, सही कुरा हो, ठिकै हो। हेर्नुहोस्, यो कुरा बिस्तारो बिस्तारो हामीले गर्दै उहाँ एकजनाले भन्नुभयो गाडीमा लेख्नुपर्छ, त्यो पनि सही कुरा हो। तर गाडीमा लेखेर र बोर्डमा लेखेर नै हामीले सायद त्यो भाषा पाएको त मूल्याङ्कन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नु, त्यो एउटा उहाँहरूको एउटा पोजिटिभ इनिसिएटिभ हो, त्यसलाई म रेस्पेक्ट गर्छु। तर यसलाई हेर्नुहोस्, यो भाषा दिवस भन्ने कुरालाई चाहिँ हामीले एकदम ठुलो रूपमा लिएर जानुपर्छ। कमसेकम नानीहरूले पनि बुझोस् न, यो भाषा भन्ने चिज चाहिँ हामीले धेरै सङ्घर्ष गरेर पाएको रहेछ। र पहिला भाषा हामीले मान्यता नपाउँदा चाहिँ हाम्रो के पोजिसन थियो र पाइसकेपछि के रहेछ भन्ने एउटा मतलब फिल होस् न। यसलाई बचाउन अब यो बचाउने हेर्नुहोस्, यो दिन सबै अब अहिले त सबै इङ्ग्लिस पढ्दैछ, अब अहिले यो टोली साहित्यकारहरू छ, यो टोली सक्यो साहित्यकार पनि सक्यो भने ल भन्नुहोस् त, सबैले त इङ्ग्लिस पढ्दैछ अहिले, तपाईँहरूको कुरा ठिकै हो। उहाँहरूले धेरै दुःख गरेर बचाएर, किन साहित्यकार साहित्यिक बचाउनु चाहिँ धेरै गाह्रो छ। म चाहिँ किनभने खरसाङको गोर्खा लाइब्रेरीसित जोडित छु, उनीहरूलाई सानो सानो फङ्सन गर्नु पनि गाह्रो पर्छ। अनि साहित्यकारहरूलाई फङ्सनमा सायद स्पोन्सर्सहरू पाउनु पनि गाह्रो पर्छ, किन उहाँहरूको फङ्सनमा त मान्छे हुँदैन, उनीहरूले एडभर्टाइजिङ पाउँदैन, अनि गाह्रो पर्छ उहाँहरूलाई यो चिजलाई बचाएर लानु। अनि यो चिज चाहिँ हामीले सबैले मिलेर हामीले यसलाई अगाडि लाग्यो भने हाम्रो हेर्नुहोस् जातिको एकता नै भाषा हो रहेछ भनेर मैले यो भाषाको विषयमा पढ्दा थाहा पाएको। भाषाले मात्रै हाम्रो जातिलाई एउटा मुस्कामा लिएर आउँछ। हामी अहिले धेरै जात जातमा बाँटेको छौँ। हेर्नुहोस्, हिजो त जाति थियौँ, अहिले जात जातमा बाँटेको छौँ, अनि जात जातमा भित्र पनि टुक्रा भएको छ हामी। त्यस्तो अवस्थामा हामी अहिले हाम्रो जाति बाँचिरहेको छ नि, हामी त्यस्तो धरातलमा छौँ। र यसलाई बचाउने चाहिँ हाम्रो यो भाषा मात्रै हो। अनि भाषालाई चाहिँ हामीले ठुलो फेस्टिभलको रूपमा लिएर वर्षमा एकपल्ट मात्रै होइन, एटलिस्ट धेरै सेमिनारहरू गरेर हाम्रो नानीहरूलाई बच्चाहरूलाई बुझाउने कामहरू गऱ्यौँ भने यो चाहिँ भाषाको इतिहास नै हाम्रो नानीहरूलाई थाहा छ, मलाई थाहा थिएन। नानीहरूको त कुरा एउटा जुन म जिटिएबाट चेयरम्यान पदमा बसिरहेको छु, सरकारले राखिरहेको छ, मलाई मान्छेले नराखेको पनि, मान्छेले त देखिहाल्यो हिजो अस्ति, प्र्याक्टिकल कुरा हो होइन भन्नुहोस् त। मान्छेले त मलाई नबसेछ भनेको, तर राख्यो बस्नै पऱ्यो, मैले के गर्ने। र यो चिजलाई जबसम्म हेर्नुहोस्, म जबसम्म मेरो कुर्सीमा छु, जबसम्म मलाई राखेको छ, म एकदम नडाँटिकन बोल्छु। मलाई भोलिको दिनमा चौकी चाहिन्छ र कुर्सी चाहिन्छ भन्ने मान्छे पनि होइन मलाई। जबसम्म म गर्छु, म एकदम सिधा कुरा, देखेको कुरा यो हुँदैनलाई हुँदैन भन्छु, हुन्छलाई हुन्छै भन्छु। र यो चिजहरू हामी हेर्नुहोस्, यो भाषालाई सबै मिलेर बचाएर लैजाउँ। जसले भाषामा नलेज छ उहाँहरूले पनि एउटा राम्रो प्रकारले प्रोग्राम गरेर र आउँदो सालको भाषा दिवस चाहिँ एउटा कालिम्पोङमा फेस्टिभलकै रूपमा मनाएर लानुहोस् भने मैले जिटिए तर्फबाट अनि मेरो पर्सनल तर्फबाट म जे पनि गर्नु सक्छु म गर्ने बाचा दिँदै मेरो यो सानो सम्भाषण यहीँ समाप्त।